नमस्ते and welcome back to a new video. म दिपेश भट्ट। आज हामी सिभ एनालाइसिसको सेमिलग ग्राफ प्लट गर्नको लागि हामीलाई चाहिने आवश्यक डाटाहरू कसरी क्यालकुलेसन गर्छौँ अथवा फाइननेस मोडुलस कसरी निकाल्छौँ फाइन एग्रिगेट अथवा कोर्स एग्रिगेटको, त्यसबारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। हामीसँग यहाँ एउटा क्वेसन रहेको छ, a sieve analysis was carried out for 5 kg aggregate भनेको छ। भनेपछि यहाँ हामीले IS sieve weight of 10 र IS sieve हामीलाई गिभन हुन्छ यता। अब ल्याबोरेटरीमा हामीले 5 केजी एग्रिगेट चाहिँ यहाँ एनालाइसिस गर्नको लागि राखेको थियो अरे। अब एभाइलेबल सिभहरू कुन कुन सिभहरू राखेको थियो त भनेपछि the weights retained in sieves of 40 mm, 32 mm, 20 mm, 16 mm, 10 mm र 4.75 75 mm गरेर हाम्रो पाँचवटा सरी छवटा सिभ चाहिँ दिएको छ। तिनीहरूको करस्पोन्डिङ भ्याल्यु भनेपछि तिनीहरू सिभबाट चाहिँ कति कति भ्याल्यु चाहिँ पास भयो त अथवा कति कति भ्याल्यु चाहिँ तिनीहरूमा रिटेन भयो त भनेपछि यता भ्याल्यु रिस्पेक्टिभ भ्याल्यु पनि दिएको छ है। 0, 1.2, 1.8, 0.5 गरेर हाम्रो यति भ्याल्यु दिएको छ। के सोधेको छ त भनेपछि obtain fineness modulus for one sample भनेको छ। यो स्याम्पलको लागि हामीले के गर्नुपर्ने हुन्छ त फाइनेस मोडुलस निकाल्नुपर्ने हुन्छ, जसको फर्मुला हामीले पछि गएर डिस्कस गर्ने नै छौँ है। अब मैले सबै भ्याल्यु चाहिँ यता एमएस एक्सेलमा चाहिँ आएर मैले सबै भ्याल्यु पुट गरिदिएँ है। 40बाट चाहिँ 8, 40मा चाहिँ 0, 32मा चाहिँ 1.2 गर्दै 8 गरेँ र यत्तिकै भनेको हाम्रो बाँकी हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको क्युमुलेटिभ वेट रिटेन केजीमा, क्युमुलेटिभ पर्सेन्ट रिटेन र क्युमुलेटिभ पर्सेन्ट पासिङ गरेर हामीले तिनवटा टेबल चाहिँ बनाउनु पर्ने हुन्छ। लास्टमा चाहिँ हामी फाइनेस मोडुलस, जसलाई हामी सर्टकटमा एफएम भन्छौँ, त्यो चाहिँ निकाल्नेछौँ है। अब सबभन्दा पहिला आइएससीमा 40 mm दिएको छ। 40 mm सिभबाट 0 वेट अब्टेन भयो भनेको के हो त भनेपछि हामीले जुन सिभ एनालाइसिस गरेर आएको थियौँ उति बेला 40 mm सिभबाट चाहिँ वेट कति पनि रहेन अरे। र वेट अब्टेन भनेको चाहिँ 40 mm सिभमा चाहिँ कति वेट अब्टेन भयो त भनेपछि 0 वेट अब्टेन भयो भनेपछि सबै छिर्यो अरे तल। भनेपछि 32 mm मा चाहिँ कति रह्यो त 1.2, टोटल 5 kg थियो। 5 केजीबाट 40बाट त 0 आयो, 1.2 चाहिँ केमा त 32मा रह्यो, बाँकी तल छिर्यो। 20मा 1.8, 60मा 0.5 गर्दै 10मा 1.5 रह्यो र यति गर्दा सबै सकिसक्यो त्यहाँ माथि। भनेपछि 10 mm साइजभन्दा सानो चाहिँ थिएन रे कुनै, 10 mm भन्दा ठुलै थियो रे साइज। भनेपछि 10 mmबाट कुनै पनि छिरेन भनेपछि 4.75मा पनि कति त 0 केजी चाहिँ वेट चाहिँ अब्टेन भयो रे भनेर चाहिँ यत्तिकै हामीले क्वेसनले हामीलाई भन्न खोजेको। अब क्युमुलेटिभ वेट रिटेन केजी भनेको के हो त भनेपछि क्युमुलेटिभ वेट रिटेन निकाल्नको लागि हामीले फर्स्ट भ्याल्युमा तलको भ्याल्यु जोड्दै लेख्छौँ भनेदेखि जति भ्याल्यु आउँछ त्यो भ्याल्यु भनेको हाम्रो क्युमुलेटिभ वेट रिटेन हुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ क्युमुलेटिभ वेट रिटेन भनेको फर्स्टको लागि त अब 0 नै भइहाल्ने भयो, किनभनेदेखि त फर्स्टमै उस्तै 0 छ, हाम्रो भ्याल्यु भनेको 0 नै भइहाल्यो, फर्स्टको भ्याल्यु 0 नै भयो। 0 प्लस 1.2 गर्छु भनेदेखि सेकेन्ड भ्याल्यु आउँछ है। 0मा मैले के गर्छु, दोस्रो भ्याल्यु जोड्छु, जति भ्याल्यु आयो त्यो भनेको त्यसको भ्याल्यु हुन्छ। त्यस्तै गरेर दोस्रो भ्याल्युमा मैले थर्ड भ्याल्यु जोड्छु, यताको वेट अफ 10 जोड्छु, त्यो भ्याल्यु भनेको फोर्थ भ्याल्यु भयो। त्यस्तै गरेर गर्दै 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 म गएँ भनेदेखि लास्टमा आएर मेरो कति आउनु पर्यो त टोटल वेट आउनु पर्यो 5 केजी आउनु पर्यो एग्रिगेटहरूको। यदि 5 केजी आएन भनेदेखि हाम्रो क्यालकुलेसन कहीँ न कहीँ रङ होला, अथवा यो त न्युमेरिकलको केसमा भयो है, अथवा हामीले ल्याबोरेटरीमा आफैले टेस्ट गरेर आएको छौँ भनेदेखि केही न केही कम आउँछ। 5 केजी छ भनेदेखि 4.95, 4.93 अथवा कुनै कुनै बेला त 200 250 ग्राम नै लस भइदिन्छ, उडेर जान्छ, के हुन्छ, झर्छ, पोखिन्छ है, अब इरर त भइ नै हाल्छ। भनेपछि तल आएर चाहिँ के छ त यसमा, अब न्युमेरिकल हो भनेदेखि त अब एकुरेट हुनै पर्यो, 5 केजी चाहिँ तल आएर वेट चाहिँ 5 केजी टोटल आउँछ यता। अब यहाँबाट हामीले वेट निकालिसकेपछि अब हाम्रो पालो आउँछ क्युमुलेटिभ पर्सेन्ट रिटेन भनेको। अब क्युमुलेटिभ वेट रिटेन भनेको यति आयो। क्युमुलेटिभ पर्सेन्ट रिटेन निकाल्नको लागि जसको पर्सेन्ट निकाल्नु पर्ने हो त्यो divided by total into 100 गर्नुपर्ने हुन्छ क्युमुलेटिभ पर्सेन्ट रिटेनको लागि। अब यो भनेको फर्स्टको लागि निकाल्नुपर्ने छ भनेदेखि फर्स्टको भ्याल्यु भनेको 0 छ, 0 डिभाइडेड बाई 100 सरी टोटल गर्छौँ, 0 डिभाइडेड बाई टोटल भनेको 5 छ, इन्टु 100 गर्छौँ। अब यसको लागि 0 नै भइहाल्यो। त्यस्तै यसको लागि 1.2 डिभाइडेड बाई 5 गर्छौँ इन्टु 100 गर्छौँ, जुन चाहिँ म यहाँ क्यालकुलेटरमै गरिदिन्छु है त। अब राम्रोसँग तपाईँलाई देखाएर गरिदिन्छु र मैले चाहिँ यता क्यालकुलेटर लिएर आएँ है त। अब मेरो भ्यालु कति हो सेकेन्डको लागि हो नि त, 1.2 गर्छु फर्स्टमा, 1.2 डिभाइडेड बाई हाम्रो टोटल कति हो त, टोटल भनेको 5 केजी हो जुन क्वेसनमा दिएको छ टोटल त्यो, अथवा लास्टमा हाम्रो थाहा भइहाल्छ। इन्टु के गर्ने त 100 गर्ने। पर्सेन्टमा निकाल्नको लागि मैले के गर्छु 100 गरेँ भनेदेखि 24 चाहिँ हाम्रो क्युमुलेटिभ पर्सेन्ट रिटेन आयो। यता मेरो भ्यालु कति आयो त 24 आयो। त्यस्तै तलको भ्यालुमा कति आउँछ 3 डिभाइडेड बाई 5 इन्टु 100 गरेर मेरो भ्यालु कति आउँछ त यता भनेपछि मैले चाहिँ अलरेडी यहाँ सल्युसन गरेर राखिदिएको छु। यता मेरो भ्यालु 60 आउँछ। त्यस्तै 3.5 डिभाइडेड बाई 5 इन्टु 100 गरेर मेरो भ्यालु कति आउँछ भनेपछि यता 70 आउँछ है। त्यस्तै 5 डिभाइडेड बाई 5 1 भइहाल्यो, इन्टु 100 गर्दा कति आउँछ त? 100 नै आउने भयो। तल पनि यो सेम नै भइहाल्यो, 100 नै भइहाल्यो है। हो, यो चाहिँ हाम्रो 100% भन्दा बढी आयो, पर्सेन्टेज जहिले 100मा हुन्छ भने आत्तिनु पर्दैन है। यो त हाम्रो कति पनि आउन सक्छ, 300, 400, 500 जति पनि आउन सक्छ। त्यो एमएमको सिपमा चाहिँ कति चाहिँ रिटेन भयो त भनेर निकाल्ने हो नि त। अब त्यो एमएमको लागि त जति पनि हुनसक्छ नि त, 100 पर 0देखि 100%सम्म हुनसक्छ भनेपछि यसको भ्याल्यु चाहिँ हाम्रो कति आउँछ त? टोटल भ्याल्यु भनेको 354 भनेको यसको भ्याल्यु आयो। अब हामी के गर्छौँ? क्युमुलेटिभ पर्सेन्ट पासिङ निकाल्छौँ। अब जति भ्याल्यु हाम्रो क्युमुलेटिभ पर्सेन्ट रिटेन छ नि, ठ्याक्कै यसको उल्टो भनेको क्युमुलेटिभ पर्सेन्ट पासिङ हो। कसरी त भनेपछि 40 एमएम सिपबाट 0%, 40 एमएम सिपमा 0% बाँकी रह्यो रे, कति छिर्यो? सबैको सबै छिर्यो होला नि त। भनेपछि क्युमुलेटिभ पर्सेन्ट पासिङमा कति आउनु पर्यो त? 100 आउनु पर्यो। त्यस्तै 32 एमएमबाट 24% चाहिँ बाँकी रह्यो अरे, कति आउनु पर्यो त? 100 माइनस 24 आउनु पर्यो। अब जस्तै 4.75 एमएमबाट हेर्नु त, 4.75 एमएमबाट 100% नै रिटेन भयो अरे, भनेपछि 100% नै बच्यो भनेदेखि कति चाहिँ पास भयो त भनेपछि 0% भयो। हो, यही कन्सेप्ट चाहिँ हामी यता युज गर्छौँ है। यता हामीले के गर्नुपर्ने हुन्छ, 0 छ भनेदेखि 100 माइनस 0 गरेर हाम्रो यता भ्याल्यु 100 नै आउँछ है, 100 नै आयो। त्यस्तै 100 माइनस 24 गरेर मेरो यता भ्याल्यु समथिङ आउला। त्यस्तै मैले 100 माइनस 60 गरेर तल निकाल्छु। यस्तै गरेर मैले यहाँ भ्याल्यु सबै भ्याल्यु राखिदिन्छु है। ल, मैले यता सबै भ्याल्यु राखिदिएको सकेको छु। अब यो भ्याल्यु पछि हामीले निकाल्नुपर्ने काम भनेको एउटा मात्र बाँकी छ। हामीले निकाल्नुपर्ने अब चाहिँ भनेको फाइननेस मोडुलस छ। यसको लागि हामीलाई काम लाग्ने भनेको क्युमुलेटिभ पर्सेन्ट रिटेन हो। र क्युमुलेटिभ पर्सेन्ट पासिङ चाहिँ किन काम लाग्छ त भनेपछि त्यो भनेको सिभ एनालाइसिसको ग्राफ बनाउँदा काम लाग्छ। ओके, अब हामीसँग फाइननेस मोडुलस निकाल्ने फर्मुला भनेको total cumulative percent retain upon 100 गरिदिन्छौँ भनेपछि यहाँबाट हाम्रो फाइननेस मोडुलस एफएम आउँछ।
हाम्रो सल्युसनबाट निस्केको total cumulative percent weight retain भनेको 354 छ, डिभाइडेड बाई 100 भनेको अब फर्मुला नै भइहाल्यो। यहाँबाट हाम्रो फाइनेस मोडुलस भनेको 3.54 आउँछ। सो आजको लागि चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching and take care.